र विशेष गरी विश्वभरि छरेर रहेका देशभक्त नेपालीको अगुवाईमा उहाँहरू आज धरोटी बुझाएर रिहाई हुनुभएको छ। एक प्रकारले केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ जिल्ला अदालतलाई
अहिले अपराधीको उपद्रव अहिले
सहयोग गर्नुहुने, पहल गर्नुहुने जनप्रतिनिधि सापकोटा, त्यसपछि कान्छा महर्जन र टङ्क प्रसाद अधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि नवराज सापकोटा, जिल्ला अधिकारी, जिल्ला अध्यक्ष, र मलाई सहयोग गर्नुहुने, पहल गर्नुहुने राप्रपाका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई पनि
र विश्वभरि छरेरहनुभएका जसले तपाईँको लागि फोन मार्फत जवाब दिनुभयो, कल गर्नुभयो, उनीहरूलाई धन्यवाद।
उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई लाग्छ त्यति बोल्न जान्न सक्नुभएको छैन। लोकतन्त्रमा, प्रजातन्त्रमा संविधानको धारा 17 मै हो जस्तो लाग्छ मलाई। वाक स्वतन्त्रता र आन्दोलन गर्न पाउने अधिकारलाई प्रयोग गरेर आन्दोलन गर्नुभएको छ उहाँहरू। यदि ठुलो उहाँहरूको कसुर साबित भएन, त्यसैले अपराधी मुकदमामा सामान्य धरोटीमा रिहा गरिएको छ। वास्तविक रूपमा भन्नुपर्दाखेरि राज्यले जस्तोसुकै जे गरे पनि यो देशमा न्याय मरेको छैन भन्ने कुरा त एउटा अर्को व्यक्ति म आफै पनि हो। म आफै पनि 65 दिन हिरासत बसेरै निक्लेको। भाइहरू हामी सधैँ सँगै थियौँ। हिरासतभित्र पनि हाम्रो एउटा सरह सहायता, एकअर्कालाई सहयोग सँगै थियो। पत्रकारिता गर्दा गर्दै हामी आफै पनि पऱ्यौँ र यसमा तपाईँहरूले पछिल्लो अवस्थामा सुरु नै गर्नु पर्थ्यो है, तपाईँले सुरुमै त्यही दिन धरौटी बुझाउनु पर्थ्यो। तपाईँ राप्रपाको भए पनि राजेन्द्र लिङ्गदेनजीलाई पनि मेरो आग्रह के छ भने त्यो मलाई थाहा भएन को को परेछ भनेर पन्छिन चाहिँ पाइँदैन। यो स्पष्ट छ, किनभने त्यही दिन यतिजना परेको छ भन्ने थाहा छ, त्यसमध्ये एक दुईजना बाहेक सबै राजावादी हो भन्ने पनि थाहा छ, होइन? त्यो गरिदिनु भएको भए हुन्थ्यो। आज देर आयो दुरुस्त आयो। त्यो यो जुन ढिलै भए पनि जुन गरिदिनु त्यसको एकदम आभार प्रकट गर्दछु। तपाईँले बेलामा गरिदिएको मैले लाइभ आएर चिच्याउनु पर्ने थिएन, कराउनु पर्थेन, विश्वभरि आह्वान गर्नु पर्थेन। टिकटकमा हाम्रा सयौँ हजारौँ देशभक्त साथीहरूले लाइभ आएर।